पारूको अंगालो। कथा लेखक पाण्डव शर्माले लेखेको यो कथा आज हामी वाचन गर्न गइरहेका छौँ। छोराको स्कुलको बस आउन निकै ढिलो भएको थियो। अफिसबाट मलाई तारन्तार फोन आइरहेको थियो। अरू दिन 9:45 बजे नै आइपुग्ने स्कुल बस त्यो दिन भने 10:15 बजे आयो। खाना नखाएर हतार हतारमा अफिस हिँडेँ। भर्खरै जागिर सुरु भएको एक महिना भएको थियो। अफिसमा सबैजनासँग घुलमिल भइएको थिएन। 3 वर्ष मलेसियाको जागिर छाडेर मैले नेपालमा एउटा प्राइभेट कम्पनीमा जागिर सुरु गरेको थिएँ। अफिसमा मेरो काम कम्प्युटर अपरेटरको थियो। कम्प्युटरमा राम्रै ज्ञान भए पनि म सोचे जस्तो जागिर पाउन नसकेर 3 वर्ष पहिले विदेश छानिएको थिएँ। यसपटक भने घरका बाआमा, श्रीमती र छोराको दबावमा म विदेश नजाने निधोमा पुगेँ। नेपालमै केही गर्नुपर्छ भन्ने परिवारको चाहना थियो। मलाई भने पटक्कै नेपाल बस्न मन थिएन। विदेशमा महिनाको 40,000 कमाएको मान्छे नेपालमा भने मैले 12,000मै जागिर गर्नु परेको थियो। जे भए पनि घरको खाना, परिवारको साथमा बस्न पाउँदा म निकै खुसी भएको थिएँ। अफिसमा पनि मेरो काम देखेर मभन्दा माथिल्लो पदमा काम गर्नेहरू खुसी नै थिए। अफिसको मुख्य हाकिम हुनुहुन्थ्यो रमेश सर। रमेश सरसँग राम्रो सहकार्य नहुँदै कम्पनीले उहाँलाई काठमाडौँ सरुवा गरेको थियो। म नयाँ कर्मचारी भएर पनि होला नयाँ हाकिम आउँदै हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। कम्प्युटर अपरेटर भएर पनि होला धेरै समयसम्म हाकिमसम्म काम गर्नुपर्ने, रमेश सरले तयार पारेको कागजपत्रहरू टाइप गर्नुपर्ने, प्रिन्ट गर्नुपर्ने र मेल गर्नुपर्ने मेरो काम थियो। हुन त रमेश सर पनि अलिअलि कम्प्युटर चलाउन जान्नुहुन्थ्यो। उहाँ बिदाई हुँदा भन्नुभएको थियो, पवन, तिम्रो कामदेखि म प्रभावित भएको छु। छोटो समयमा मेरो मन जितेका छौ। तिम्रो उज्जवल भविष्यको कामना। अब झन् तिम्रो काम बढ्छ। अब एकजना म्याडम आउँदै हुनुहुन्छ मेरो ठाउँमा। उहाँलाई कम्प्युटर चलाउन नै आउँदैन। अब अफिसमा कम्प्युटर सम्बन्धी सबै काम तिमीले गर्नुपर्छ। रमेश सरको कुरा सुनेर म अलिकति उत्साहित पनि भएँ अनि केही अप्ठ्यारो पनि लाग्यो। अफिसमा जिम्मेवारी बढ्दा तलब पनि बढ्छ कि भन्ने अपेक्षा थियो। अर्कोतर्फ रमेश सर गएपछि अर्को हाकिम कस्तो स्वभावको आउने हो भन्ने चिन्ता थियो। मलाई काम गर्न अप्ठ्यारो पो पर्ने हो कि भनेर मनमा नै डराएको पनि थिएँ। तर मलाई आफ्नो काममा पूर्ण विश्वास थियो। म जस्तो हाकिम आए पनि कामले मन जित्नेछु भन्ने कुरामा ढुक्क थिएँ। अफिस पुगेपछि बल्ल मलाई थाहा भयो आज अफिसमा नयाँ हाकिम आउँदै हुनुहुन्छ भनेर। उहाँको स्वागत कार्यक्रम आजै राखिएको रहेछ। अफिसमा हिजो अलि चाँडै म घर फर्केकाले मैले खबर पाउन सकेको रहेनछु। अफिसमा स्वागतको पूर्ण तयारी थियो। नयाँ हाकिम अझै आइपुग्नु भएको थिएन। मेरो मनमा नयाँ हाकिम कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो होला, मैले प्रत्यक्ष काम गर्दा उहाँबाट कस्तो व्यवहार होला भन्ने कुरा खेलिरहेको थियो। अनि साथसाथै रमेश सरले म्याडम हुनुहुन्छ नयाँ हाकिम भन्नुभएको थियो। धेरै मानिसहरूले सरहरूसँग भन्दा म्याडमहरू हाकिम भएको अफिसमा काम गर्दा पेलान हुन्छ भन्ने गर्दथे। मलाई यी कुराहरूले कौतूहलता जागिरहेको थियो। घडीले 10:45 नबज्दै अफिसमा एउटा रातो कार आयो। सबै साथीहरू फुल र माला लिएर नयाँ हाकिमको स्वागतमा लाइनमा लाग्यौँ। म पनि एउटा माला लिएर लाइनको छेउमा बसेँ। भर्खर भर्खर अफिस जोइन गरेकाले म धेरैसँग आत्मीय भएको थिएन। साथीहरूका बिचमा पनि म एक्लो जस्तो भएको थिएँ। कारको ढोका खोल्यो। ड्राइभरले आफ्नो ढोका खोले, लगत्तै पछाडिको ढोका खोल्यो। कारबाट हाकिम साहब निस्कनुभयो। जब हाकिम साहब निस्कनुभयो तब मेरो मन छाँगाबाट खसे जस्तो भयो। म अलि हडबडाएँ। कता कता डर पनि लाग्यो अनि कता कता उत्साहित पनि भएँ अनि भावुक पनि भएँ। अफिसका लागि नयाँ हाकिम भए पनि मेरा लागि निकै परिचित पात्र पारू। पारू मेरो स्कुल पढ्दाको मिल्ने साथी, कलेज पुग्दासम्मको एउटा प्रेमी जो मेरो मन, मुटु र मस्तिष्कमा बसिसकेको मान्छे। अनि म कैयौँ पटक रोएको, कैयौँ पटक हाँसेको अनि कैयौँ पटक झगडा गरिसकेको मान्छे। हिजोकी पारू र आजकी पारूमा निकै भिन्नता थियो। पारूसँग मेरो भेट नभएको पनि 12 वर्ष भइसकेको रहेछ। यति वर्ष भेट्दा अनुहारमा कता कता फरकपन, पहिलेभन्दा अलि मोटाएकी थिइन् पारू। सबैले माला लगाएर स्वागत गर्दै थिए। म छेउमा भएकाले म भएको ठाउँसम्म आइपुग्न पारूलाई अलि टाइम लाग्यो। बिचमा उसले अरूसँग कुरा गर्दै माला लगाउँदै गर्दा म पनि टोलाएर बसेको थिएँ। म अलमलमा परेको थिएँ। हाकिम साहब नमस्ते भनौँ कि पारू के छ खबर भनौँ भनेर निकै अलमलमा परेँ।
एक मनले किन म्याडम भन्नु, सिधै पारू भनेर बोलाउँछु भन्ने सोचे। अर्को मनले मै अफिसको कम्प्युटर अपरेटर हो, पारू अफिसको हाकिम, मैले आफ्नो हैसियत भुल्नु हुँदैन भन्ने पनि सोचे। यति कुरा मनमा खेल्दा खेल्दै पारू मेरो नजिकमा आइसकेको थिइन्। हातमा माला समाएर नमस्ते म्याम भने अनि म पवन शर्मा भनेर आफ्नो परिचय दिएँ। गलामा माला लगाइदिए। पारूको गलामा माला लगाउँदा मलाई निकै आनन्द पनि लागेको थियो। म 12 वर्ष पहिले फर्किएँ। त्यति बेला पारू र म बीच यसरी नै गलामा माला लगाएर बिहे गर्ने सम्मको योजना थियो, तर हाम्रो प्रेममा वज्रपात भएको थियो। हामी कहिल्यै आफ्नो नबन्ने गरी बिछोड भएका थियौँ। हामी बीच पछिल्लो पटक फोनमा सम्पर्क नभएको पनि 10 वर्ष पुगिसकेको थियो। पारूलाई नभेटेको 12 वर्ष र उनको बोली नसुनेको 10 वर्ष भइसकेको थियो। मैले लगाइदिएको माला गलामै राखेर पारू 3 पाइला अगाडि हिँडिसकेको थिइन्। एक्कासी उनी म भएतिर फर्किन्, मेरो नजिकमा आइन्। तिमी उही पवन होइन र? पारूको प्रश्नले म निकै अलमलमा परेको थिएँ। टाउको हल्लाउँदै त्यही पवन भएको कुरालाई स्वीकार गरेँ। आफ्नो अगाडि 12 वर्षपछि पारूलाई देख्न पाउँदा म निकै भावुक भएको थिएँ। पारू र म बीचको दूरी निकै कम थियो। पारूको अगाडि उभिन पाउँदा पनि मलाई निकै आनन्द लागेको थियो। एक मनले पारूको अगाडि चिच्याएर रुँ कि भन्ने सोचेँ, तर म फरक परिवेश र भूमिकामा पारूको अगाडि थिएँ। हामी कुनै एकान्त ठाउँमा थिएनौँ। मैले मेरो इज्जत मात्र होइन, पारूको इज्जतको पनि ख्याल गर्नुपर्ने थियो, साथै अफिसको जिम्मेवारी पनि। अरूको नजरमा एउटा हाकिमको अगाडि एउटा कम्प्युटर अपरेटर उभिएको थियो, तर मैले पारूलाई अफिसको हाकिम भन्ने भुलिसकेको थिएँ। आफूलाई कम्प्युटर अपरेटर भन्ने पनि भुलिसकेको थिएँ। खालि पारू र म मात्रै भएको अनुभूति लागेको थियो। त्यति बेलाकी लुरी पारू अहिले मोटाएकी थिए। खानपानले पनि होला उनको अनुहारमा चमक थियो। हरियो सारी, निलो ब्लाउज लगाएकी पारू, आँखामा गाजल, निधारमा एउटा सानो टिका, मिलेका आँखी भाउ, पुक्क उठेका उसका छाती, ओठमा हल्का लिपस्टिक, निकै सुन्दर देखिएकी थिए पारू। नजिकै भएकाले पनि होला उनको शरीरबाट पर्फ्युमको सुगन्ध पनि आइरहेको थियो। म त्यो सुगन्धमा हराइसकेको थिएँ। एक्कासी मेरो नजर पारूको सिउँदोमा पुग्यो, जुन सिउँदामा अर्काको सिउँदो भरिएको थियो। हामीले सयौँ जुनी सधैँ बिताउने बाचा गरेको थियौँ, तर पारू र मेरा सबै योजनाहरू सपनामा सीमित भएका थिए। बिहेको अघिल्लो दिन हाम्रो फोनमा कुरा भएको थियो। फोन राख्दै अन्तिममा पारूले भनेकी थिए, हामी बीच पवित्र माया छ, कुनै दिन अवश्य भेट होला। त्यसपछि करिब 6 महिनापछि हामी बीच फोनमा कुराकानी हुन सकेन। बिहे भएको 6 महिनापछि फेरि फोनमा कुराकानी हुन थालेको थियो। त्यो फोनले करिब 1.5 वर्ष निरन्तरता पायो, तर पछिल्लो 10 वर्षमा हामी बीच भेटको कुरा त के, एकपटक पनि फोनमा कुराकानी हुन सकेको थिएन। स्वागत कार्यक्रम सकिएपछि अफिसको बैठक हलमा परिचयात्मक कार्यक्रम र आफ्नो पद तथा जिम्मेवारीको बारेमा हाकिमलाई जानकारी दिनुपर्ने भयो अनि साथै आफ्ना केही समस्या छन् भने नयाँ हाकिमलाई भन्नुपर्ने भनेको थियो। केही समय पहिलेसम्म मैले नयाँ हाकिमसँग केही गुनासो गर्ने योजना बनाएको थिएँ। मेरो अपेक्षा तलब बढाउने थियो, तर जब नयाँ हाकिमको बारेमा जानकारी भयो, मलाई आफ्नो तलबको बारेमा कुरै राख्न मन लागेन। सबैले आफ्नो परिचय र जिम्मेवारी भनिरहेका थिए। मैले परिचय दिनुपर्ने पालो आयो। जुरुको उठे। म पवन शर्मा, मेरो पद कम्प्युटर अपरेटर। म भर्खरै सौरा भएर जानुभएको हाकिम साहबको असिस्टेन्टको रूपमा पनि काम गर्दै आएको थिएँ। मैले परिचय दिँदा एकपटक पनि सिधा नजरले पारूलाई हेर्न सकिनँ। म दुविधामा थिएँ। पारू के पहिले जस्तो देखिलिन् त? मलाई कस्तो व्यवहार गर्लिन्? पारू के पहिले जस्तै होलिन् त? मलाई त्यही पवनको रूपमा बुझ्लिन् कि आफ्नो असिस्टेन्टको रूपमा? कता कता आफूलाई गिल्टी फिल पनि भएको थियो। म जीवनमा पारूको सारथी बन्न चाहन्थेँ, उनको जीवनको मालिक बन्न चाहन्थेँ, तर परिस्थितिले मलाई पारूको असिस्टेन्ट बनाएको थियो। म आफैलाई सम्हाल्न सकेको थिएन। मेरो मनमा अब मैले पारूसँग कस्तो व्यवहार गर्ने होला भनेर अनेकौँ कुरा खेलिरहेको थियो। उनलाई प्रत्येक दिन म्याम नमस्ते भन्ने होला कि नहोला, अथवा पारू भनेर बोलाउने होला कि नहोला, उनले मलाई कसरी काम हराउलिन्, यस्तै कुरा खेलिरहेको थियो। परिचयात्मक कार्यक्रम सकिएपछि म पारू भएको रुममा गएँ, किनकि मैले काम गर्ने कम्प्युटर पनि पारू भएको रुममै थियो।
म असिस्टेन्टको रूपमा पारूको अगाडि उभिएको थिएँ। अफिसमा छिर्नुभन्दा पहिले ढोकामा केही बेर रोकिए। भित्र पस्न मलाई निकै गाह्रो भएको थियो। म कुन स्वरूपमा भित्र पस्ने, कसरी प्रस्तुत हुने भन्ने कुराले निकै अलमल परेको थिएँ। आँट गरेर ढोका खोलेँ। एक्सक्युज मी म्याम, मेरो बोली खस्न नपाउँदै पारू आफू बसेको कुर्सीबाट जुरुक्क उठिन्। उनको मुखबाट मेरो पवन भन्ने आवाज आयो। उनको मेरो पवन भन्ने शब्द मेरो मनलाई निकै विक्षिप्त बनायो। पारूको त्यो पवन अहिले अर्कैको भइसकेको थियो। अर्कैको भएको पनि 7 वर्षको छोराको बाउ भइसकेको थियो। म सरुको पवन भइसकेको थिएँ। मेरो जीवनमा सरुको प्रवेश भएको थियो। पारूको माया सरुले दिइरहेको थिइन्। म सरुभित्र पारू देखिरहेको थिएँ। म कैयौँ साँझ पारूलाई सम्झेर सरुलाई अँगालो हाल्थेँ। बिचरी सरू मेरो अँगालोमा कसिँदै प्रेममा डुबिरहेकी हुन्छन्। म भने मनभरिको पारूको माया बोकेर सरुसँग सहकार्य गरिरहेको थिएँ। पारूले टेबलको घन्टी बजाइन्। लगत्तै अफिसमा सहयोगी रामदाई पनि हामी भएको रुममा आए। एउटा इम्पोर्टेन्ट मिटिङ छ, 1 घन्टाको लागि कसैलाई पनि भित्र नपठाउनु। पारूको निर्देशन सुनेर रामदाई हस् म्याम भन्दै कोठाबाट बाहिरिए। कोठामा पारू र म मात्रै थियौँ। 12 वर्षपछि पहिलोपटक पारू र मेरो भेट भएको थियो। कोठामा हामी नितान्त दुईजना मात्र थियौँ। 1 घन्टासम्म हामी कोही पनि कोठामा प्रवेश नगर्ने निश्चित थियो। पारू म भएको नजिकतिर आइन्। च्याप्प मेरो हात समाएर उनी भएकोतिर तानिन् अनि मेरो अँगालोमा आएर डाको छोडेर रुन थालिन्। शान्त कोठामा पारूको चित्कारसँगै म पनि भक्कानिएँ। हामी अँगालोमा निकै कसिएका थियौँ। दुनियाँको कुनै पनि शक्तिले हाम्रो अँगालोलाई फुकाउन सक्नेवाला थिएन। हामी एक अर्कामा हराइसकेका थियौँ। पारूको अँगालोमा घुक्क घुक्क रुन पाउँदा म एउटा सानो बच्चा जस्तो महसुस गरेको थिएँ। स्कुल जीवनबाट सुरु भएको हाम्रो आत्मीयता प्रेम हुँदै विवाहसम्मको तयारी थियो। हाम्रो प्रेमको बाधकको रूपमा हाम्रो परिवार र समाज थियो। हाम्रो समाजले पारू र मेरो सम्बन्धलाई स्वीकार गर्न सकेको थिएन। पारू एउटा ब्राह्मण समुदायकी उच्च घरानकी हिन्दू परिवारकी छोरी थिइन्। म दलित परिवारको एउटा मुस्लिम। घरमा बिहेको कुरा चल्दै गर्दा पारूले मलाई आफ्नो बनाउन पटक पटक आग्रह गरेकी थिए। म पनि पारूलाई सबै चिज त्यागेर भए पनि आफ्नो बनाउन चाहन्थेँ। म गरिब परिवारको थिएँ। मैले पारूलाई खुसी दिन सक्दैन कि भन्ने मेरो मनमा पीर थियो। म पारूको खुसी चाहन्थेँ। पारूको खुसीको लागि जे पनि गर्न तयार थिएँ। पारूले पटक पटक आग्रह गर्दा पनि मलाई भगाउन कति पनि आँट आएन। साँच्ची भन्ने हो भने पारूलाई भगाएर विवाह गर्नसम्म मसँग पैसा नै थिएन। केवल मसँग थियो त एउटा शरीर र एउटा निरीह मन। घरको ऋण तिर्न नसकेर बा 2 वर्षदेखि लाहुर हानिनु भएको थियो। 5 दिदी बहिनी पछिको म एक्लो छोरा थिएँ। पारूको बिहे गर्दा हाम्रो परिवारमा मभन्दा अगाडिको एउटा दिदीको बिहे गर्नुपर्ने थियो। मेरो र दिदीको पढाइ पुरा गर्नुपर्ने थियो। पारूको बिहे कुरा चल्दा बिस्तारै म उनीबाट टाढा भएको थिएँ। महलमा सुखका साथ बसेकी पारूलाई मेरो त्यो चुइने खरले छाएको घरमा सुख दिन सक्दैन भन्ने मलाई गहिरोसँग परेको थियो। म पारूको सुख चाहन्थेँ, उसको सुखी चाहन्थेँ, खुसी चाहन्थेँ। उसलाई माग्न एकजना धनी परिवारको इन्जिनियर केटा आएको कुरा सुनेपछि मेरो मनले उनीबाट टाढा हुने निधो गरिसकेको थियो। मैले पारूसँग आफूले प्रेम नगरेको अभिनय गर्न थालेँ। उनको फोन नउठाउने, उनीसँग झर्केर कुरा गर्न थालेँ। अन्तिमसम्म उनले म एक छाक खाएर भए पनि तिमीसँग बस्न चाहन्छु भनेकी थिइन्। मैले पुरै व्यवस्था गर्न थालेपछि उनी पनि परिवारको दबावमा बिहे गर्न निष्कर्षमा पुगेछन्। बिहेको अघिल्लो दिनको हाम्रो फोनमा कुरा भने भएको थियो। हामी घन्टौँ कुरा गऱ्यौँ। उनको खुसीको लागि मैले यति अप्रिय निर्णय गरेको बताएँ। पारूको बिहे फिक्स भइसकेको थियो। जनै सुपारी भइसकेको थियो। उनीहरूको धर्म संस्कारमा जनै सुपारीलाई निकै परिपक्व मानिँदो रहेछ। उसको बिहे भएको 6 महिनासम्म हाम्रो फोन भएको थिएन। 6 महिनापछि उसले पहिले मलाई फोन गरेकी थिए। त्यसपछि करिब 1.5 वर्ष हाम्रो कुराकानी पनि भयो। तर 1.5 वर्षपछि उसको बुढाले हाम्रो फोन भएको थाहा पाएछन्। पारूको फोन चेन्ज भयो, नम्बर चेन्ज भयो। मैले पनि उनको याद धेरै आउन थालेपछि नम्बर चेन्ज गरेको थिएँ। अहिले पनि मेरो उक्त नम्बर अफ नै छ। हामी अँगालोमा कसिएको पनि करिब 15 मिनट जति भएको थियो। हामी केही बोल्न सकेका थिएनौँ।
खाली वर्षे झरी जस्तै दुवैजनाको आँखाबाट आँसुका भेलहरू मात्र बगेका थिए। एक्कासी गड्याङ्ग ढोका खुल्यो। मणिकवागबाट फर्केर बुढीले घरको ढोका खोलेकी रहेछिन्। म निद्राबाट झसङ्ग बिउजिएँ। सिरानीलाई च्यापेर म रोएको देखेर बुढीले किन बिहानै रुन थाल्नुभयो, के भयो भनेर प्रश्न गरिन्। मसँग कुनै जवाब थिएन। केही बेर अघिसम्म छुट्टै संसारमा रहेको म अहिले भने आफ्नै बेडमा एउटा सिरानीलाई कसिलोसँग च्यापेर आँसु बगाइरहेको थिएँ। ओहो, आज निकै खराब सपना देखेँ। मलाई बाघले चारिरहेको थियो। डरले चिच्याउँदै थिए। तिमी त मर्निङ वाक सकेर आइसकेको रहेछौ भनेर कुरा मिलाए। घडीले बिहानको 6:30 बजाइसकेको थियो। हतार हतार फ्रेस भए। मलाई पसल खोल्न हतार भइसकेको थियो। चिया पनि नपिएर बाइक स्टार्ट गरेँ। मनभरि पारूको कल्पना गर्दै पसलतिर लागेँ।